बालेन शाहजी फेसबुकबाट निर्णय पल्टाउँदै हुनुहुन्छ, कहाँ पुग्दैछ देश? योभन्दा ठुलो निरङ्कुशता, योभन्दा ठुलो अधिनायकवादतिरको अग्रसरता र योसँग जोडिएको राष्ट्रियताको सङ्कटको मोडारीको आकाशमा मोडारीको 24 घन्टा मोडारीको कालो बादलका त्यो 33 सालभन्दा सयौँ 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 गुणा नेपालको राष्ट्रियता सङ्कटमा छ। नेपाल देश रहने कि नरहने दोसाँधमा छ। त्यो अवस्थामा देश रहने कि नरहने दोसाँधमा छ। त्यसका लागि पूर्व शर्त हो पहिला नेपाली काङ्ग्रेसको सम्पूर्ण एकता। त्यो सम्पूर्ण एकताको ताकतको सानेपामा उभिएको सिङ्गो काङ्ग्रेसले मात्रै सम्पूर्ण दलहरूको विश्वास आर्जन गरेर अहिलेको मुलुकको सङ्कटको नेतृत्व गर्ने हैसियत तब मात्र राख्दछ भन्ने हामी सबैको बुझाइ हो। हामी युवाहरूलाई अगाडि सारेर, हामी आजभन्दा सक्रिय भएर युवाहरूको रक्षा कवच भएर तपाईँहरू युवा ढुक्क हुनुहोस्। हामी तपाईँहरू रक्षा कवच हुन तयार छौँ। तपाईँहरूको नेतृत्वमा हामी सबै साथीहरू हिँड्न तयार छौँ। तपाईँहरू ढुक्क हुनुहोस्। सम्मान हिजो पञ्चायतसँग सम्मानका लागि लडाइँ भयो, अधिकारका लागि लडाइँ भयो, राजासँग लडाइँ भयो, अनि सम्मान समाप्त पारेर, स्वाभिमान समाप्त पारेर, काङ्ग्रेसको राष्ट्रियता, प्रजातन्त्र, लोकतन्त्रको आदर्श सिद्धान्तलाई सबै तिलन्जाली दिएर नेपालको राष्ट्रियता सङ्कटमा परेको बेलामा कसैसँग समर्पण गर्न सकिँदैन, बरु मर्न तयार रहन्छ। कहीँ यसो दुविधा नराख्नुहोस् साथीहरू। देशको राष्ट्रियता इतिहासमै ठुलो सङ्कटमा छ, संविधान सङ्कटमा छ, जनताले पाएका अधिकारहरू संहिताहरूलाई ललकार्ने काम भइरहेको छ, लोकतन्त्रलाई ललकार्ने काम भइरहेको छ। प्रधानमन्त्री बालेन शाहजी संसदले पास गरेको करलाई फेसबुकबाट निर्णय पल्टाउँदै हुनुहुन्छ, कहाँ पुग्दैछ देश? संसदले पास गरेको करलाई प्रधानमन्त्रीले फेसबुकबाट सच्याइदिनु भयो, देश कहाँ पुग्दैछ? योभन्दा ठुलो अराजकता, योभन्दा ठुलो निरङ्कुशता, योभन्दा ठुलो अधिनायकवादतिरको अग्रसरता र योसँग जोडिएको राष्ट्रियताको सङ्कटको मोडारीको आकाशमा मोडारीको 24 घन्टा मोडारीको कालो बादलका सङ्केतहरू के हुन् बाहेकहरू हो। त्यसैले यी सबै कुराप्रति हामी जिम्मेवार बनौँ। आज प्रतिकूल अवस्थामा प्रवासमा उपचारमा रहनुभएका हाम्रा निवर्तमान सभापति श्रद्धेय शेरबहादुर देउवा, उहाँलाई म आज विशेष रूपमा सम्झन चाहन्छु। जननायक बीपी कोइरालाले आफ्नै जीवनकालमा कुनै सन्दर्भमा कुनै बेलामा नेपाली काङ्ग्रेसका निवर्तमान सभापतिजीलाई सेरे पश्चिमको उपमा मार्फत उहाँको प्रशंसा गरेको क्षणबाट म उहाँलाई आज हामी सबैका तर्फबाट स्मरण गर्न चाहन्छु। नेताहरूले सबै कुरा भन्नुभएको छ, म त्यतातिर धेरै कुराहरू दोहोऱ्याउन चाहन्न, तर म कार्यवाहक सभापति र निवर्तमान कार्यवाहक सभापति हुँदै आज यो ठाउँमा छु। त्यसैले केही सन्दर्भवश केही कुराहरू मैले भन्नुपर्ने हुन्छ। तर मलाई धेरै कुराहरू मैले कार्यवाहक सभापति भएदेखि निवर्तमान भएदेखि आजसम्मको घडीमा सर्वोच्च अदालतको मुद्दा लड्दाखेरि, निर्वाचन आयोगमा हामी सबै जाँदाखेरि यी सबै प्रसङ्गमा मैले एउटा कुनै कार्यक्रममा लामो समय लिएर तपाईँहरू मार्फत देश र दुनियाँमा रहेका हाम्रा सबै पार्टीका शुभेच्छुक, पार्टीका समर्थक, लोकतन्त्रवादी र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धेरै कुरा बताउनु छ। तर आज त्यो समय नभएको कारणले म केही कुरा संक्षेपमा राख्न चाहन्छु। सबभन्दा पहिला म जननायक बीपी कोइरालाको बारेमा धेरै कुरा आएको छ। हामीले आजको कार्यक्रमको मूल विषय तय गरेका छौँ, संवाद, सहमति र एकता। त्यो जननायक बीपी कोइरालाले आफ्नो जीवनमा जहिले पनि यी तिनवटा कुरालाई जोडेर आफ्ना कार्यकर्ताहरूलाई, आफ्ना समकक्षीलाई, आफ्ना नेतालाई, युवापन्थीलाई जहिले पनि दीक्षित गरिराख्नुभयो। उहाँले कुनै पनि कुराको समस्याको समाधानको प्रारम्भ तिमी संवादबाट गर, समाजसँग संवाद गर, पार्टीभित्र संवाद गर, दलहरूको बिचमा संवाद गर, राष्ट्रवादी शक्तिहरूको बिचमा संवाद गर। त्यो संवादको माध्यमबाट तिमी सहमतिको निष्कर्ष निकाल। तिमीले त्यो संवादबाट निकालेको सहमतिको निष्कर्षबाट तिमी समाजमा एकता गर, पार्टीबीचमा एकता गर, दलहरूको बिचमा एकता गर, नेपाल राष्ट्रसँग जोडिएका सबै राष्ट्रवादी शक्तिहरूसँग एकता गर। यी तिनवटा सूत्र बीपीले जहिले पनि आफ्नो जीवनभरि नै आफ्ना कुरा बुझाउँदा, आफ्ना कुरा जानकारी दिँदा, संवादको माध्यमद्वारा समाधानका सूत्रहरू बताउँदा यी तीनटा कुरालाई उहाँले जहिले पनि आफ्नो चिताको जीवनमा जानु सास फेर्न छोड्नुभन्दा अगाडिसम्म पनि उहाँले कालजयी क्यान्सरसँग लड्दा पनि यी तीनटा कुरा मार्फतै जहिले पनि उहाँले समाजलाई, पार्टीलाई, पार्टी पङ्क्तिलाई, युवालाई, देशलाई, दुनियाँलाई यी तीनटा सूत्र मार्फत जहिले पनि आफ्नो वरिपरि घुमाउनु भयो। जहिले पनि बीपीको वरिपरि देश घुम्यो। संसारले बीपीको माध्यमद्वारा नेपाललाई बुझ्यो र चिन्यो र विचार र दृष्टिकोण त्यसमार्फत बुझ्यो। हामी त्यो दर्मिलो क्षमता, योग्यता, अपार बुद्धि र युक्ति भएको नेतृत्व र उहाँसँग जोडिएका यी तमाम हाम्रा अग्रज नेताहरूको समग्र एकताको बलमा नेपाली काङ्ग्रेसको सबै कालखण्डका क्रान्ति र आन्दोलनहरूमा सफलता प्राप्त गरेको त्यो जड हो, त्यो आधार हो। त्यसैले बीपीका विचार भन्ने कुरा हामी एउटा बेलाको एउटा कालखण्डको रणनीतिलाई बीपीका विचारको कुरा गर्दा हामी 2033 साललाई मात्र समात्छौँ। बीपीले 7 सालमा राणा विरुद्ध लड्दाखेरि हतियार उठाउनु भएको होइन, त्यो रणनीतिक नीति थिएन। राजा महेन्द्रले जेलमा कोचेर जेलबाट बाहिर निक्लिँदा राज संस्थालाई राजाका विरुद्धमा बम र बन्दुकको अभियान मार्फत त्यो रणनीति मार्फत परास्त गर्ने त्यो नीति लिएको होइन बीपी कोइरालाले। त्यसैले बीपी कोइरालाको विचारलाई, बीपी कोइरालाको नीतिलाई काङ्ग्रेसले छोड्यो भन्ने एउटा मात्रै कालखण्डको रणनीतिलाई बोक्यौँ भने हामी बीपीलाई अन्याय गर्छौँ भन्ने मेरो बुझाइ छ, मेरो व्यक्तिगत बुझाइ, मेरो विश्लेषण हो। त्यसैले बीपीले पार्टी स्थापनादेखि अन्तिम बेलासम्म लिएका प्रत्येक कालखण्डमा समय अनुसार, देशको आवश्यकता अनुसार, देशको परिस्थितिले मागेको, संसारको रणनीतिक सन्दर्भ बदलिएको, दक्षिण एसियाको सामरिक सम्बन्धहरू बदलिएका, संसारका शक्तिहरूको बीचमा सम्बन्धहरू बदलिएका कालखण्ड र देशको लोकतन्त्रको स्थापनाका लागि उहाँले चालेका कदमहरू, लिएका नेपाली काङ्ग्रेसद्वारा लिएका नीतिहरू समय समयमा पृथक पृथक छन्। सशस्त्र क्रान्तिदेखि राष्ट्रिय मेलमिलापको नीतिसम्म। त्यसैले हामीले एउटा मात्र सूत्र समात्यौँ भने बीपीको सिङ्गो विचारलाई, नीतिलाई, रणनीतिलाई, कार्यनीतिलाई, समग्र राष्ट्रियता, लोक प्रजातन्त्र समाजवादको उहाँको पार्टीको आदर्श सिद्धान्त बीपीले व्याख्यान गरेको, बीपीले प्रतिपादन गरेको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद नेपाली काङ्ग्रेसको विचार हो, आदर्श हो। बीपी प्रतिपादन हुनुहुन्छ, बीपीको व्यक्तिगत विचार होइन त्यो। यो पनि कुरा प्रश्न हुनु जरुरी छ। बीपीले प्रतिपादन गर्नुभएको, व्याख्या गर्नुभएको नेपाली काङ्ग्रेसको विचार, सिद्धान्त र आदर्श हो राष्ट्रियता, प्रजातन्त्र, समाजवाद। त्यसको व्याख्याता, त्यसको प्रतिपादक, त्यसको योजनाकार बीपी कोइराला हुनुहुन्थ्यो। यो कुरालाई हामीले यसरी प्रश्न हुनु जरुरी छ। त्यसकारण मैले अलिकति यो कुरा यहाँ जोडेर तपाईँहरूको बिचमा राखेँ। त्यसैले यही सन्दर्भमा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अलिकति प्रसङ्ग आएको छ, मेरो जीवनको अनुभव, मेरो राजनीतिक विश्लेषण, सूचना सहितको आधारमा म तपाईँहरूको अगाडि तपाईँहरूलाई साँची राखेर यो हल र सञ्चार माध्यम मार्फत देश र दुनियाँका नेपालीहरूको बिचमा पनि छोटो कुरा राख्न चाहन्छु। पार्टी पङ्क्तिको बिचमा म छोटो कुरा राख्न चाहन्छु। बीपीले 33 सालमा दक्षिण एसियाको विकसित घटनाक्रम, द्रुत विकसित घटनाक्रमको आधारमा पहिलोचोटि देख्नुभयो नेपालको राष्ट्रियता कमजोर भयो। हामी प्रजातन्त्रको मात्रै, लोकतन्त्रको लडाइँ गर्न गऱ्यौँ, तर अब त्यो बेला छैन। नेपालको राष्ट्रियता कमजोर अवस्थामा छ। यदि म प्रवासमा बसेर यही कुरालाई लिएर गएँ भने नेपाल नरहन सक्छ। नेपाल रहेन भने कहाँबाट गणतन्त्र ल्याउने, के का लागि बहुदल ल्याउने, कहाँबाट लोकतन्त्र आउने? त्यसैले देश सङ्कटमा छ, अब मैले फर्कनुपर्छ। कृष्णप्रसाद भट्टराईले लिनुभएको सत्याग्रह देशभित्रैबाट सङ्घर्ष गरेर लोकतन्त्र स्थापना गर्ने कुरासँग जोडिएर त्यसको व्याख्या गर्दै बीपी कोइरालाले आफ्ना सखा बिएजीले भन्नुभयो जस्तै गणेशमानजी लगायतका नेताहरूलाई लिएर सबैको बीपी कोइराला लगायतको नेताहरूको जीवन फाँसीको फन्दामा पर्ने थाहा पाएर फर्केर आएको त्यो बेलाको घटना, नेपालको राष्ट्रियताको जुन अवस्था थियो, आजको अवस्थामा शक्ति केन्द्रहरूको बनोट भूबनोटको कारणले तलमाथि भएको हुन सक्छ, म त्यसमा लामो जान्न, कुनै बेला संवाद यसमा छलफल गर्न जरुरी छ। तर त्यो 33 सालभन्दा सयौं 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 गुणा नेपालको राष्ट्रियता सङ्कटमा छ। नेपाल देश रहने कि नरहने दोसाँधमा छ। त्यो अवस्थामा सबैभन्दा अहिलेको आवश्यकता संवाद मार्फत सहमतिको आधारमा नेपाली काङ्ग्रेसमा सम्पूर्ण एकताको आवश्यकता छ। टुक्रो एकता होइन, मान्छे जोडेर बनाएको एकताले त्यो काङ्ग्रेसले बीपीको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद र हाम्रा नेताहरूले बनाएको प्राप्त गरेको उपलब्धि र त्यो उचाइलाई छुन सक्दैन, पक्रन सक्दैन। त्यसैले संवाद, सहमति र एकताको सूत्र मार्फत नेपाली काङ्ग्रेसमा सम्पूर्ण एकताको आवश्यकता छ। नेपाली काङ्ग्रेसमा भएको सम्पूर्ण एकताको ताकत, त्यो नैतिक ताकत र भौतिक ताकतमा र त्यसको आधारमा देशभरि आउने एउटा एकैचोटिको आउने उत्साह, उमङ्ग र कार्यकर्ता नेताहरूमा आउने एउटा नयाँ परिवेशको एकताले अनि देशका राजनीतिक दलहरूलाई एकताबद्ध गर्ने हैसियत, ताकत नेपाली काङ्ग्रेसले तब मात्र राख्न सक्दछ। त्यसका लागि नेपाली काङ्ग्रेसको सम्पूर्ण एकता हो। हामीलाई कसैले पद दिने पर्छ भने पद मागे होइन। मैले सुने अझै ती पुराना नेताहरू पदै मागेर हिँडेका छन्। आज नेपाली काङ्ग्रेस कुन धरातलमा उभिएको छ, कुन धरातलमा उभ्याउने कोसिस भएको छ? त्यसका लागि हो हामीले सम्पूर्ण एकता भनेको। देश रहने कि नरहने दोसाँधमा छ, त्यसका लागि पूर्व शर्त हो पहिला नेपाली काङ्ग्रेसको सम्पूर्ण एकता। त्यो सम्पूर्ण एकताको ताकतको सानेपामा उभिएको सिङ्गो काङ्ग्रेसले मात्रै सम्पूर्ण दलहरूको विश्वास आर्जन गरेर अहिलेको मुलुकको सङ्कटको नेतृत्व गर्ने हैसियत तब मात्र राख्दछ भन्ने हामी सबैको बुझाइ हो। त्यसैले हामी अडेका छौँ, त्यसैका लागि हामी बोलिरहेका छौँ, त्यसैका लागि हाम्रा कुरा राखिरहेका छौँ। हो, त्यसको ताकत त्यतिले मात्रै पुग्दैन। संविधान दल बनाउने दलहरूको बिचको सम्पूर्ण एकताको काङ्ग्रेसले एक ठाउँ उभ्याइसकेपछि अनि बाँकी दलहरूसँग पनि त्यो एकताको ताकतमा संविधान बनाउने दलहरूको एकताको ताकतमा बाँकी दलहरूलाई पनि संवाद, सहमति र एकताको सूत्रमा बाँधेर त्यतिले पनि पुग्दैन। नेपालका सम्पूर्ण राष्ट्रवादी र लोकतान्त्रिक शक्तिहरूलाई एक ठाउँमा उभ्याएर त्यो ताकतमा हामीले हाम्रा मित्र राष्ट्रहरू, हाम्रा छिमेकीहरू, हाम्रा सबैसँग के के हामी नेपालीसँग, हामी दलसँग, हामीसँग के के कहाँ कहाँ के के ग्रिभान्सेसहरू छन्, के के मुद्दाहरू छन्, ती मुद्दाहरूलाई कुनै एउटा दलले, कुनै प्रधानमन्त्रीले कसैले सम्बोधन गरेर अहिले संसारले हामीलाई विश्वास नगरेको अवस्था छ। यो भन्नु स्वीकार्दा मलाई कुनै हिंसाबोध छैन। आज हामी नेपालीहरू, विशेष गरी नेपाली जनता होइन, हामी विभिन्न चरणमा देशको नेतृत्व गर्दै आएका, आज गरिरहेका कुनै एउटा दल, एउटा नेताप्रति विश्वास हुने अवस्था देखिँदैन। सिङ्गो नेपाल एकताबद्ध भएर इतिहासमा ती सबै मुद्दाहरूको सम्बोधन गर्ने कुराको विश्वासिलो दृढतायुक्त नेपाल एकाकार भयो भने मात्रै नेपालको राष्ट्रियता बस्ने सम्भावना छ। होइन, त्यो अवस्था आएन भने देर वा सबेर नेपालको राष्ट्रियता नरहने अवस्था पुग्न सक्दछ भन्ने कुराले डर लागिरहेछ। त्यो विश्लेषण, त्यो अनुभव र त्यो सूचनाको आधारमा म लामो कुरा गर्न चाहन्न। मैले आफूलाई लागेको कुरा तपाईँलाई बताएँ। त्यसका लागि हामीले सम्पूर्ण एकता खोज्या हो। त्यसका लागि काङ्ग्रेसको सम्पूर्ण एकताको अपरिहार्यता छ। त्यसैले हामीले यसका लागि काङ्ग्रेसको विवाद के हो, यही सन्दर्भमा तपाईँलाई जोडेर टुङ्ग्याउन चाहन्छु। अब दुई चारवटा कुरा राखेर काङ्ग्रेसको विवाद कहाँ हो? काङ्ग्रेसको विवाद कहीँ पनि छैन। काङ्ग्रेसको विवाद 14औं महाधिवेशनबाट बनेको केन्द्रीय कार्य समितिलाई अवैधानिक तरिकाले, पार्टीको विधान विपरीत, निर्वाचन आयोगमा स्थापित सबै नजिरहरूलाई भत्काएर, अदालतका विगतका दलहरूका नजिरहरूलाई समेत भत्काएर विशेष अधिवेशनको नामबाट 14औं महाधिवेशनको केन्द्रीय कार्य समिति श्रद्धेय सभापति शेरबहादुर देउवाको नेतृत्व भएको कार्य समितिलाई हटाइयो। वर्तमान सभापति गगन थापाको नेतृत्वको कार्य समितिलाई निर्वाचन आयोगले अद्यावधिकको नाममा गैर कानुनी तरिकाले मान्यता दियो। त्यसपछि गगन थापाको नेतृत्वको कार्य समितिको बैठक बस्यो। त्यो बैठकको निर्णयबाट विगतमा काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले हस्ताक्षर गरिआएको टिकटको हस्ताक्षर, पार्टीको सम्बन्ध गरिने हस्ताक्षर, सबै हस्ताक्षर अब विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिका सभापति गगन थापाको हस्ताक्षर चल्ने भयो भनेर शेरबहादुर देउवाको हस्ताक्षर निर्वाचन आयोगले हटाइदियो। गगन थापाको हस्ताक्षरलाई निर्वाचन आयोगले मान्यता दियो। विवाद यति हो, विवादको चुरो यति हो काङ्ग्रेसको। 14औं महाधिवेशन सबै संरचनाहरू जस्ताका तस्तै काम गरिरहेछ। चाहे प्रदेश कार्य समिति हेर्नुहोस्, जिल्ला, क्षेत्र, नगर, वार्ड, केही बदमासी भएको छ, शेखरजीले भनिसक्नु, अरूले भन्नु सक्नुभयो, म दोहोऱ्याउन, त्यसमा मेरो सहमति समर्थन छ कुन तरिकाले काम गरिरहेछ। तर पार्टीको 14औं महाधिवेशनका सबै संरचनाहरू निरन्तर रूपमा 15औं महाधिवेशनका लागि हामीले नै 7.5 लाख क्रियाशील सदस्य नवीकरण र नयाँ बाँडेका छौँ। के का लागि? 15औं महाधिवेशनका लागि। तिनैलाई लिएर सबै संरचनाहरू 15औं महाधिवेशनको तयारीको लागि काम गरिरहेको अवस्था छ। पार्टीका अन्य निर्णयहरू तिनै संरचनाले काम गरिरहेको अवस्था छ। त्यसैले त्यहाँ जुन मूल ठाउँमा विवाद भएको त्यो विवादलाई मिलाउनुहोस् सभापतिजी। गगन थापाजीले मलाई 3 महिना अगाडि पहिलोचोटि अदालतको मुद्दा हामीलाई अदालतले अन्यायपूर्ण तरिकाले हराइसकेपछि भेट्न आउँदा पहिलोचोटि मैले उहाँलाई भनेको थिएँ, म खालि सूत्रबद्ध भन्छु, म व्याख्या चाहन्न। पार्टी विभाजनको डिलमा छ, यो पार्टी मिलाउने कि पार्टी विभाजन गर्ने तपाईँको जिम्मा छ, तपाईँ सभापति हुनुहुन्छ। मैले दृष्टान्त दिएँ, 39 सालमा काङ्ग्रेस फुटेको दृष्टान्त दिएँ। पार्टी विभाजन गिरिजाको कारणले भएको थियो, पार्टी मिलाउनु भयो गिरिजाको कारणले। किशनजी, शेरवाजी लगायत हामी जति पनि हौँ हामी सहयोगी थियौँ, हाम्रा कारणले पार्टी मिल्या होइन। गिरिजाले चाहेर पार्टी मिलेको। त्यति बेला केही नेताहरू शेरबहादुर देउवा बाहेक कृष्णप्रसाद भट्टराईलाई मात्रै लिएर पार्टी मिलाउने अन्तिम कोसिस गर्दै थिए। त्यो कोसिसलाई च्यातेर तोडेर गिरिजाले साहसिक निर्णय गर्नुभयो, म सिङ्गो प्रजातान्त्रिक काङ्ग्रेसलाई मिलाउँछु भन्नुभयो। त्यसको आधारमा गिरिजाले काङ्ग्रेस मिलाउनु भएको सभापतिको कारणले, किन भन्दा सही त गिरिजाको मात्रै चल्थ्यो गगनजी, अहिले सही तपाईँको चल्छ, अदालतले तपाईँलाई मान्यता दियो। त्यसैले यो पार्टी विभाजनको डिलमा पुगेको छ, ठुलो षड्यन्त्रको शिकार भएको छ नेपाल र हामी। म व्याख्या तपाईँलाई अहिले गर्दिनँ, अहिले आज पनि भन्दिनँ। हामी पनि सूचना राख्छौँ, हामी पनि यत्रो वर्ष विभिन्न जिम्मेवारी बसेका छौँ, हामीले विश्लेषण गरेका छौँ। त्यसैले 24 गते यदि सबै कुरा नेपालीले गरे हुन् भने, नेपालीले मात्रै त्यो गर्ने क्षमता राख्छन् भने, म एउटा उदाहरण दिन चाहन्छु तपाईँहरूलाई। 10 वर्षको माओवादी द्वन्द्वमा प्रचण्डको नेतृत्वको माओवादीले 77 जिल्ला कब्जा गर्ने क्षमता बनाए। काठमाडौँ राजधानीको थानकोट लगायतका चौकीहरू आक्रमण गरेर कब्जा गर्यो। तर त्यति बेला 10 वर्षको त्यत्रो लडाइँको हतियार, बम, बन्दुक, बारुद, आर्मीका हतियार, पुलिसका हतियार समेत र बाहिरबाट ल्याएका हतियार समेत त्यत्रो ताकत बनाएका प्रचण्डले 10 वर्षमा कोसिस गरेर न सिंहद्वार चलाउन सके, न शीतल निवास चलाउन सके, न अदालत चलाउन सके, न राजधानीको मूल ठाउँ नेपालको राज्य संरचना चलाउन सके। तर 24 गते 4 घन्टामा सम्पूर्ण राज्य संरचना तहस नहस भयो, ध्वस्त भयो। यो कुरालाई तुलना गरेर यदि सोचिएन, यति बुझिएन, यदि जान्ने कोसिस गरेन भने हाम्रो नेपालको राष्ट्रियता एक रहँदैन, दुई रहँदैन, तीन रहँदैन। यो विश्लेषण, यी कुराहरूलाई अगाडि बढाउँदै जाँदा म अन्तिममा तपाईँहरूको बिचमा भन्न चाहन्छु, हामीले केही त्यही नियमित महाधिवेशन हुने उहाँहरूले भनेको, निर्वाचन आयोगले मानेको 54% त्यता, नियमित महाधिवेशन 46%। यो दुईटा विभाजन भएको केन्द्रमा यो दुईटालाई जोड्नुहोस् गगनजी। यो जोड्नुभयो भने सम्पूर्ण काङ्ग्रेसको सम्पूर्ण एकता हुन्छ, त्यो बाहेक अरू केही गर्नु पर्दैन। बाँकी कुराहरू 15औं अधिवेशनलाई विगतको परम्परा छ, निष्पक्ष हुने गरी सबैलाई 15औं महाधिवेशनमा भाग लिँदा हामी निष्पक्ष तरिकाले निर्वाचनमा प्रतिस्पर्धा गर्न पाउँछौँ भन्ने कुराको सुनिश्चितता, ग्यारेन्टी हुने गरी संयन्त्रहरूको सहमति निर्माण गरेर 15औं महाधिवेशनलाई एकताको अधिवेशन गरौँ र काङ्ग्रेसको अहिलेको ऐतिहासिक फेरि नेतृत्व लिनुपर्ने समयले दिएको मागलाई सम्बोधन गर्नको लागि यो बाहेक अरू विकल्प छैन भनेर उहाँलाई पहिलोचोटि भनेको छ। उहाँले हुन्छ भनेर जानुभएको छ। दोस्रोचोटि भेट हुँदा दुईजना आउनुभएको छ, सभापति र उपसभापति, हुन्छ भनेर जानुभएको छ। तेस्रोचोटि गगनजीलाई भेट्दा पनि उहाँले अलिकति पहिलाभन्दा पृथक कुरा, अलिक फरक फरक कुरा भए, तर उहाँले हुन्न भन्नु भएन, हुन्छ भनेर जानुभएको छ। तर बाहिर केही पनि पार्टी नमिल्ने, केही पनि मिलाउन नसकिने, पार्टी एक हुन नसक्ने अवस्थाको पटक पटक अरूसँग भेट्दा फेरि विभिन्न तहकाहरू नेताहरूले विभिन्न तहकालाई भेट्दा, विशेषका विभिन्न तहलाई भेट्दा फरक फरक कुराहरू मैले प्राप्त गरिरहेको छु हाम्रा विभिन्न नेताहरू मार्फत। त्यसैले मैले यो कुरा किन भन्नु पर्यो भने नेताहरूले भन्नुभएको थियो, मलाई विमलजीले भन्नुभयो, हामीले त भन्यौँ, तर जबसम्म तपाईँले भन्नुहुन्न, तपाईँ त आधिकारिक हो, हाम्रो कार्यवाहक भएको, निवर्तमान भएको, त्यसैले तपाईँले चाहिँ बताउनुपर्छ जस्ताको तस्तै भने हुनाले मैले अलिकति यसमा समय लिएको। त्यसैले 14को नियमित महाधिवेशन पक्षधर र विशेष महाधिवेशन पक्षधर, यो दुई थरी भएको हो कि होइन नेपालमा काँग्रेस? तपाईँहरूलाई सोधे भएको हो कि होइन? भएको हो भने यसलाई नजोडिकन नेपाली काँग्रेस सम्पूर्ण रूपमा एक कसरी हुन्छ? कसैलाई पद दिएर, कसैलाई केन्द्रीय बनाएर पार्टी एक हुन्छ? पार्टीको सम्पूर्ण एकता हुन्छ? त्यसैले हाम्रो चाहिँ के छ भन्दा अनुरोध के हो भने पार्टीको सम्पूर्ण एकता लागि 14औं नियमित महाधिवेशन पक्षधर र विशेष महाधिवेशन पक्षधर दुईटा कार्य समितिलाई जोड्नुहोस्। कतिसम्म भन्यौँ अन्तिममा गएर, पहिला मर्जरको कुरा थियो, पहिला समायोजनको कुरा थियो, हामीले त्यो पनि छोड्यौँ, छलफल गऱ्यौँ नेताहरूको बिचमा, त्यो पनि छोड्यौँ। हामीले के भन्यौँ, विशेष महाधिवेशनबाट बनेको गगन थापाजीको नेतृत्वको केन्द्रीय कार्य समितिमा 14औं महाधिवेशनको नियमित पक्षधर केन्द्रीय कार्य समितिका साथीहरूलाई मिलाएर गगन थापाजीको केन्द्रीय कार्य समितिलाई पूर्णता दिनुहोस्। अर्थात् हामीले तपाईँहरू विशेष महाधिवेशन कार्य समितिलाई मान्यौँ, हामीलाई जोड्नुहोस्, हामी जोडिन्छौँ, सानेपामा सबैलाई एक ठाउँमा राख्नुहोस् भन्ने कुरा यो पद मागे हो, पदको लागि बार्गेनिङ गरे हो। हामी यो पद निवर्तमान कार्यवाहकदेखि उपसभापति, महामन्त्री, नेता सारा पदै पदका भारी छ हामीलाई। हामीलाई कुनै कसैलाई पनि पदको आकाङ्क्षा छैन र हामी सबै अग्रपङ्क्तिका नेताहरू, हामी कोही पनि निष्क्रिय बस्नेवाला छैनौँ। कोहीलाई भ्रम नहोस्। हामी युवाहरूलाई अगाडि सारेर, हामी आजभन्दा सक्रिय भएर युवाहरूको रक्षा कवच भएर तपाईँहरू युवाहरू ढुक्क हुनुहोस्। हामी तपाईँहरू रक्षा कवच हुन तयार छौँ। तपाईँहरूको नेतृत्वमा हामी सबै साथीहरू हिँड्न तयार छौँ। तपाईँहरू ढुक्क हुनुहोस्। त्यसैले कहीँ पनि भ्रम नहोस्, यी नेताहरू आजै आफै हुन खोजिरहेका छन्, हामीलाई अझै पनि घुमाइरहेछन् भन्ने भ्रम पनि आजदेखि नरहोस्। यो हलभित्र पनि नरहोस्, सञ्चार माध्यममा देशभरि नरहोस्, संसारमा नरहोस्। हामी नेपाल राष्ट्रको राष्ट्रियता इतिहासमै सबैभन्दा प्रतिकूल अवस्थामा छ। नेपाली काँग्रेस स्थापना कालदेखि इतिहासमै सबैभन्दा पहिलोचोटि प्रतिकूल अवस्थामा छ। यी दुईटै प्रतिकूल हुनु भनेको देशको अस्तित्व समाप्त हुने अवस्थामा जाँदैछ। त्यसका लागि हामीले बीपी कोइरालाले भन्नुभयो जस्तै, अन्तिम बेलामा भन्नुभयो जस्तै, सबै कुरा बिर्स्यौ भने देशको एक मुठी माटो समात्नु अनि निर्णय गर्नु भनेर जानुभएको छ। किसुनजीले भन्नुभएको छ, कहीँ पनि अलमल भयो भने अन्तरात्माको आवाजले जे भन्छ त्यो निर्णय मान्नु भन्नुभएको छ। गणेश मानजीले भन्नुभएको छ, विदेशी र स्वदेशी प्रतिक्रियावादीहरूसँग कहिले पनि समर्पण गरिँदैन, लोकतन्त्रको लागि राष्ट्रका लागि बरु मर्न तयार होइन्छ भनेर तिनवटा हाम्रा महापुरुषहरूले भनेको कुरालाई जोडेर, यही कुरालाई जोडेर हामी नेपाली काँग्रेसलाई सम्पूर्ण एकतामा लिएर जान चाहन्छौँ। हामी अन्तिम बेलासम्म यसका लागि लाग्छौँ। तर सम्मान, हिजो पञ्चायतसँग सम्मानका लागि लडाइँ भयो, अधिकारका लागि लडाइँ भयो, राजासँग लडाइँ भयो, अनि सम्मान समाप्त पारेर, स्वाभिमान समाप्त पारेर, काङ्ग्रेसको राष्ट्रियता, प्रजातन्त्र, लोकतन्त्रको आदर्श सिद्धान्तलाई सबै तिलञ्जली दिएर नेपालको राष्ट्रियता सङ्कटमा परेको बेलामा कसैसँग समर्पण गर्न सकिँदैन, बरु मर्न तयार होइन्छ। कहीँ यसमा दुविधा नराख्नुहोस् साथीहरू। त्यसैले यति कुरा मैले तपाईँलाई अनुरोध गरेँ। त्यसैले हामी अहिले पनि पार्टीको सम्पूर्ण एकताको पक्षमा छौँ, अन्तिम बेलासम्म नि हामी त्यसमा लागिरहेछौँ, लाग्छौँ। तर अन्तिममा भन्छु, जसरी गिरिजाबाबु सभापतिले नचाहेसम्म पार्टी मिलेन, पार्टीको सम्पूर्ण एकता भएन, सम्पूर्ण एकताका लागि रोक्न खोजेका थिए गिरिजाबाबुसँग भएका केही नेताहरू, मैले नाम लिन चाहन्न आज, कुनै नामै ल्याउला, तर गिरिजाबाबुले तिनका कुरा सुन्नु भने सधैँभरि आफ्नै नजिकमा रहेका नेताहरूले पनि दिएको गलत सल्लाह मान्नु भएन। ती सबै नेताहरूलाई क्रस गरेर पार्टी सम्पूर्ण काङ्ग्रेसको एकताका लागि उहाँले साहसिक निर्णय लिनुभयो। त्यो निर्णयले काङ्ग्रेसको त्यसपछिको ऐतिहासिक जिम्मेवारी भूमिकाहरू कति गरे काङ्ग्रेसले, त्यो कुरा तपाईँहरू सबैलाई थाहा छ, मैले भन्नु परेन। त्यसैले हामी सम्पूर्ण पार्टीको एकता पक्ष छौँ। तर जबसम्म अदालतले वैधानिकता दिनुभएका काङ्ग्रेस सानेपाका सभापति गगन कुमार थापाजीले जबसम्म पार्टी मिलाउन चाहनुहुन्न, हामीले चाहेर पार्टी मिल्दैन, यो भ्रम नपर्नु होला। हामीले चाहेर पार्टी मिल्दैन, हामीले चाहेका चाहिन्छौँ। हामीले विशेष महाधिवेशनको आह्वान मार्फत पार्टी विभाजन हुन्छ भन्ने चिन्ताले, प्रमाणीकरण गरेर पार्टी विभाजन हुने चिन्ताले हामीले उहाँहरूले ल्याएको प्रस्ताव कतिपय नेताहरूले नमान्दा नमान्दै पुसु क्यालेन्डर मैले लिएर आएँ कार्य समितिबाट सर्वसम्मति पासको। त्यो यिन उहाँ नेताहरूको माग होइन, त्यो गगन थापा र विश्वप्रकाश महामन्त्रीको माग, साँची रमेश लेखक मेरो घरमा 2 दिन राति गरेको बैठकको साँची, र त्यसमा डाक्टर शेखर कोइराला पनि पुसु क्यालेन्डर ल्याउँ पूर्णजी, त्यसपछि पार्टी एक भएर अगाडि जान सकिन्छ। त्यसको शर्त के थियो? पुसु क्यालेन्डर ल्याउने, गगनजीले क्रियाशील सदस्य सकेर कार्यवाहक समितिलाई बुझाएपछि भ्याइयो भने वडा अधिवेशन सुरु गर्ने, तर फागुनमा चुनाव भए दाई वैशाखमा अधिवेशन, वैशाखमा चुनाव सरे दाई फागुनको अन्त्यमा चैत पहिलो हप्तामा अधिवेशन गर्ने। यही कुरामा धोका हुन्न भन्ने कुराको ग्यारेन्टीको साथी रमेश लेखकजी दुईजना तत्कालीन महामन्त्रीले वचन दिएको कारणले सभापतिको निर्देशनअनुसार त्यो क्यालेन्डर ल्याएँ मैले। तर भयो के, मैले व्याख्या गर्नु पर्ने समय खर्चिनँ। अहिले पनि म के भन्छु भने यी सबै कुरालाई बिर्सिएर फेरि हामीले, म धोकामा पनि भन्दिनँ। आज बीपी स्मृति दिवसमा म कसैलाई ललकारेर बोल्न चाहन्न। मेरो जिम्मेवारी कार्यवाहक सभापति भइसकेका कारणले निवर्तमानको काम पनि चलाइरहेको छु। अहिले पनि उहाँहरूले अहिले पनि विश्वास गर्नुभएको छ, अलिकति मेरो भाषा फरक हुनै पर्यो। त्यसैले के भन्छु भन्दा यी सबै प्रसङ्गलाई बिर्सेर अब काङ्ग्रेसको सम्पूर्ण एकता गरौँ, नियमित महाधिवेशन र विशेषलाई जोडौँ। अहिलेको देशको राष्ट्रियता इतिहासमै ठुलो सङ्कटमा छ, संविधान सङ्कटमा छ, जनताले पाएका अधिकारहरू संहिताहरूलाई ललकार्ने काम भइरहेको छ, लोकतन्त्रलाई ललकार्ने काम भइरहेको छ। प्रधानमन्त्री बालेन शाहजी संसदले पास गरेको करलाई फेसबुकबाट निर्णय पल्टाउँदै हुनुहुन्छ। कहाँ पुग्दैछ देश? संसदले पास गरेको करलाई प्रधानमन्त्रीले फेसबुकबाट सच्याइदिनु भयो, देश कहाँ पुग्दैछ? योभन्दा ठुलो अराजकता, योभन्दा ठुलो निरङ्कुशता, योभन्दा ठुलो अधिनायकवादतिरको अग्रसरता र योसँग जोडिएको राष्ट्रियताको सङ्कटको मडारीको आकाशमा मडारीको 24 घन्टा मडारीको कालो बादलका सङ्केतहरू के हो नै बाहेकहरू हो। त्यसैले यी सबै कुराप्रति हामी जिम्मेवार बनौँ। हामी राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, बीपी कोइराला, सुवर्ण शमशेर, गणेश मानजी, किसुनजी, गिरिजाबाबु, सुशील कोइराला, शेरबहादुर देउवासँग सबै निरन्तर सङ्गत गरेका, जोडिएका, दीक्षित भएकाहरू हाम्रो यो ठुलो पङ्क्ति देशभरि हजारौँ हजार लाखौँ लाख पङ्क्ति छ। हामी जिम्मेवार छौँ, हामी गम्भीर छौँ, हामी संयम छौँ। आज पनि हामी संवाद, सहमति र एकताको सूत्र बीपी कोइरालाले जीवनमा स्थापित गरेको सूत्र मार्फत काङ्ग्रेसलाई सम्पूर्ण एक गराउन चाहन्छौँ। त्यो एकता मार्फत देशलाई एक बनाउन चाहन्छौँ। राष्ट्रवादी र लोकतन्त्रवादी शक्ति एक नभइकन, नमिलिकन नेपालको राष्ट्रियताको माथिको सङ्कट दूर हुन सक्दैन भन्ने विश्वास, भरोसा, अनुभव र विश्लेषणको आधारमा यही कुराको लागि तपाईँहरू र तपाईँहरू मार्फत देश र देश बाहिरका सबै नेपाली काङ्ग्रेसका समर्थक, शुभेच्छुकहरू र सबै जनता दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध र आह्वान गर्दै यसप्रति हाम्रो सम्पूर्ण प्रतिबद्धता व्यक्त गर्दै म सबैलाई आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।